नेपाल राष्ट्र बैंकले बजारमा बढ्दो तरलतालाई नियन्त्रण गर्न 90 अर्ब रुपैयाँ बराबरको निक्षेप संकलन गरेको छ। यो कदमले बैंक तथा वित्तीय संस्थाहरूमा रहेको अधिक तरलतालाई व्यवस्थापन गर्ने र मुद्रास्फीति नियन्त्रणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्र बैंकले विभिन्न उपकरणहरू प्रयोग गरेर बजारमा तरलताको स्तरलाई सन्तुलनमा राख्ने प्रयास गरिरहेको छ। यसले आर्थिक स्थिरता कायम राख्न र वित्तीय क्षेत्रलाई सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। बढ्दो तरलताका कारण हुन सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्न यो कदम प्रभावकारी हुने विश्वास गरिएको छ। राष्ट्र बैंकको यो नीतिले बैंक दरमा पनि प्रभाव पार्न सक्छ। बजारमा तरलताको स्थिति र राष्ट्र बैंकको आगामी नीतिहरूबारे अझै अध्ययन गर्नुपर्ने हुन्छ। राष्ट्र बैंकले 90 अर्ब निक्षेप संकलन गर्नुको मुख्य कारण के हो? आफ्नो विचार कमेन्ट गर्नुहोस्।